जय मसीह छ। म विश्वास थापा तपाईँको बीचमा उपस्थित भएको छु। आज तपाईँहरूको निम्ति एउटा कथा लिएर युट्युब मार्फत तपाईँहरूको बीचमा उपस्थित भएको छु। आज कोलगेटको विषयमा मैले अनुसन्धान गरेर खोजेर तपाईँहरूको बीचमा एउटा कथा ल्याएको छु। कोलगेट हामी सधैँ प्रयोग गरिरहेका छौँ। बिहान उठ्ने बित्तिकै हाम्रो दाँत सफा गर्नको निम्ति यो कोलगेट हामी प्रयोग गर्दछौँ। यो कोलगेटको कथा हामीलाई प्रायलाई थाहा नहुन पनि सक्दछ। तपाईँहरूको बीचमा यही कोलगेटको बारेमा आज लिएर आएको छु। कोलगेट बाल्यकालमा एकदमै गरिब थिए। उनी गरिब कारणले गरिबीको रेखामुनि उनको बाल्यकाल बितेको थियो। 16 वर्षको उमेरमा उनी आफ्नो भविष्य खोज्नको निम्ति घरबाट हिँडे। उनले जानेको काम थियो साबुन, मैनबत्ती, दन्तमञ्जन बनाउनु उनलाई आउँदथ्यो। उनी यस साबुन, मैनबत्ती र दन्तमञ्जन बनाउने काममा उनी सिकेका थिए। बाटोमा एउटा वृद्ध मानिसलाई भेटे। त्यो वृद्ध मानिसले कोलगेटलाई सल्लाह दिए, मानिस हुनु, आफ्नो भक्ति ख्रिस्ट येशूलाई चढाउनु, परमेश्वरले जे जति दिनुहुन्छ सो उहाँलाई नै दिनु, इमान्दारपूर्वक काम गर। म आशा गर्छु तिमी एक दिन उन्नतिशील र धनी मानिस हुनेछौ। ती व्यक्तिले यसरी आशिष दिएपछि कोलगेट न्युयोर्क सहरमा आइपुगे। एउटा साबुन कम्पनीमा काम गर्न लागे। पहिलोचोटि कमाएको डलरबाट दशांश परमेश्वरलाई चढाए। उनी अर्को साथीसँग मिलेर काम गर्न थाले। पछिबाट उनी नै त्यो कम्पनीको मालिक भए। उनको व्यापार वृद्धि भयो। उनले कमाएको 20% परमेश्वरलाई दिन थाले। त्यसपछि आयमा 30%, 40%, 50% अंश दिन लागे। अन्त्यमा उनले कमाएको जे जति हुन्थ्यो सबै आय परमेश्वरलाई दिन लागे। उनको नाउँमा तयारी भएको कोलगेट पेस्ट विश्वभरि प्रसिद्धि भएको छ। हामी इमान्दारपूर्वक हामीले काम गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरमा विश्वासयोग्यता हामीले गऱ्यौँ भने परमेश्वरको अनुग्रह कृपा हाम्रो जीवनमा प्रशस्त हुनेछ। संसारभरि फिजियो, त्यसरी नै हामीलाई परमेश्वरले काम गर्न सक्नुहुन्छ। धन्यवाद छ। यो सानो कथा तपाईँहरूलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। धन्यवाद।